हिजो होला ल भनियो होला, हाइजेकर भनियो, पानी बाँड्ने भनियो, तर त्यो रगत बग्दाखेरि को थियो त भन्दा सुदन गुरुङ थियो नि त। हिजो त्यो लास उठाउँदा को थियो भन्दा सुदन गुरुङ थियो नि त। कसैले पूर्व प्रधानमन्त्रीहरूलाई फोहोरमा कोच्नको लागि सकेका थियो र? सकेका थिएन नि त।
तर छुट्नु
सडकबाट सुदन दाईलाई चाहिँ कमब्याक हुनुपर्छ भनेर आएको छौँ। सुदन दाईले के भन्नुभएको थियो तपाईँहरूलाई थाहा छ? उहाँले मन्त्री पद ग्रहण गरिसकेपछि क्या त्यो कक्षमा बोलाएर सम्पूर्ण घाइते साथीहरूलाई हामीले बुदागत रूपमा चाहिँ हाम्रो दीर्घकालीन योजनाको खुट्टा नभएकोलाई खुट्टा, आँखा नभएकोलाई आँखा हेर्नुपर्छ है दाइ भन्दा यसरी बुदा गर्नु पर्दैन, मलाई मेरो जिम्मेवारी थाहा छ, तिमीहरूले सीमित समय दिया हो, सीमित समयमा तिमीहरूको सबै माग पुरा हुन्छ होइन। र अहिले मलाई भनेको भार गोर्खा 2 नम्बर क्षेत्रको पनि भार उठेको छ है, यथार्थ यो हो। म आज भनेको एउटा सिङ्गल जेन्जीको मात्र मन्त्री होइन, 3 करोड नेपालीको मन्त्री, गृहमन्त्री हुँ। मैले त्यही अनुसारको काम गर्नुपर्ने छ। त्यसैले केही समय दियो भने चाहिँ अब जेन्जी घाइतेको व्यवस्थापन र शहीद फ्यामिलीको त्यो अपेक्षा कसले पुरा गर्छ? कोही छ? छैन नि। उसले शहीदको लासलाई ढोगेर त गरेको बाचा त उसले सो दिन जुन दिन मन्त्री पद पाउनुभयो त्यो दिनदेखि पुरा गर्नुभयो हो नि त, होइन? अनि त्यही भएर पनि हामी सम्पूर्ण युवाहरू चाहिँ आज हेर्नुहोस्
हिजो उहाँले आफू खुसी नै मैले राजीनामा दिएको हुँ भनेर त्यत्रो लामो फेसबुक स्ट्याटस लेख्नुभएको छ।
हो, उहाँले आफू खुसी दिनु बाध्य, उहाँले त एउटा नैतिक त्यो अग्निकुण्डमा उहाँलाई राखिसकेपछि उहाँ सफल हुनु भइसकेको छ, उहाँले चाहिँ त्यो नैतिक परीक्षामाथि उत्तीर्ण पाइसक्नु भएको छ। तर अब रह्यो के भन्नुहुन्छ भने जसरी छानबिन समिति गठन गरिएको छ होइन, त्यसमा चाहिँ यथाशीघ्र रूपमा हुनु पर्यो के, बुझ्नुभयो नि? नभए त्यो राइट टु रिकल भनेको के हो त्यसको व्याख्या विश्लेषण अब जनताले गर्छ। हामी तपाईँहरूलाई पनि मिडियाबाट के भन्न चाहन्छु भने एक एकवटा पोल जारी गर्नु होला। सुदन गुरुङलाई कमब्याक गर्न चाहने जनताहरूले यसमा एस भनेर क्लिक गर्नु होला होइन, नचाहनेहरूले नो भनेर गर्नु होला। हेर्नुहोस् कसको बढी हुन्छ, यसमै बढी हुन्छ हो। अब त्यतातिरबाट जाउँ, किनकि जनआवाजले नै सुदन दाईलाई चाहिँ अब गृहमन्त्रीको पदमा बोलाइरहेछ भने एउटा सानोतिनो समितिले रोक्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् है,
छानबिन हुन त दिनु पर्यो नि पहिला।
होइन छानबिन हुन नदिने भनेको छैन नि त, उहाँ आफैले यता
तपाईँहरू 15-20 दिन नै कुर्न तयार हुनुहुन्न, छानबिनै गर्न नपाउने हो सुदन गुरुङलाई।
होइन सुन्नु न, त्यस्तो होइन। छानबिन गर्ने तरिकामा के हुन्छ भने गन्दागोल गन्दागोल गन्दागोल। हामीले त सिङ्गो पोलिटिकल गेम अफ थ्योरी नै नयाँ ल्याइसकेका छौँ, राजनीतिक आचरण नै नयाँ ल्याइसकेका छौँ। अहिले त्यो राजनीतिक नयाँ आचरण लिएर आउँदा लिएर आउँदै त्यो सुदन दाईको पनि धेरै मेहनत छ क्या, बुझ्नुभयो नि? यो देशमा राजनीतिक परिवर्तन त भयो, त्यो सुदन दाईको पनि धेरै ठुलो योगदान छ। त्यो योगदानको त हामीले कदर गर्नुपर्ने होला नि त, होइन? भन्नुहोस् न, अहिले पछि आउने भावी पुस्तालाई के सिकाउने भनेर त हामीले परिकल्पना गरिरहेको छौँ नि त। प्रहरी साथीहरूको, प्रहरी दाजुहरूको होइन समस्याको त उहाँले बुझ्नु भएको थियो नि त, अर्को पात्र त छैन नि त। त्यसैले पनि सुदन दाई चाहिँ चाहिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
भनेपछि अहिले यो समकालीन यो अहिलेको अवस्थामा यो देशमा गृहमन्त्री हुन लायक व्यक्ति सुदन गुरुङ मात्रै हो।
त्यो क्यारेक्टर एउटा चाहिन्छ, हेर्नुहोस् होइन, त्यो क्यारेक्टर उहाँमा देखिएको।